ओइ कस्तो खालको सुँगुर हो यो त, यो आन्टीहरूकै होला सायद। मासु आयो मासु, सुँगुरको मासु।
के खाने?
Hello guys, welcome back to my YouTube channel. New video भिडियोमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै अनि आरामै भन्नुपर्छ। अनि आज चाहिँ म यता हिजो गाइड आएको थिएँ, गाइडबाट आज यता म यता के अरे चुवाडे, यता के अरे यता चाँप भन्ने ठाउँमा आएको छु। अनि हजुर, अनि म र मिलन भएको, मिलनमा चाहिँ केटा गलेर सुतिरहेको छ, इक्जाम दिएर आएको, त्यही भएर अब हामी चाहिँ मासु भुटेर खाने, हेर्दै गर्नु होला।
यहाँ
यो मासु कम हाल्नु, यहाँ बोसोवाला छ सुँगुरको मासु होइन। यो मासु यत्रो नपकाउने,
मासु यहाँ
सबै लिएर आउनु भएको। यो खुकुरीले काट्नु त हेजाले,
भाउजूलाई लाउनु भनेको खान्छ।
कस्तो नलाग्को खुकुरी हौ। उयो बोसोवाला रहेछ त नि।
मिलन त मासु नै खान्छ क्या, त्यही भएर अघि झिक्दा त्यो फ्रिजभित्रदेखि झिकेको
50 केजी भएको सुँगुरको मासु हेर न बोसो।
50 टाका पनि त थियो होला। एकछिनै म यहाँ बाँच्छु।
ए यहाँ मासु मासु रहेछ नि त, बोसो बोसो रहेछ नि त। यस्तो त मासु
तर बोसो गरेर मिठो लाग्छ।
होइन, सुँगुरमा भनेको बोसो भएकै राम्रो हुन्छ क्या, यस्तो बोसो भएकै राम्रो हुन्छ, राम्रो हुन्छ।
हेर बिचरा खाँदैन, मलाई चाहिँ होइन, मलाई घिन लाग्छ।
यस्तो त यहाँ त मासु मासु छ नि त, हेर्नु त, फलमासु फलमासु छ नि त। त्यही भएर अब आन्टीले मासु काट्छ, हाम्रो साइना आन्टी म हटाएको छ मासु।
त्यो हालिदिउँ न,
यो त्यो हाल्दा हुन्छ, उयो यिनीहरू चाहिँ मासु मासु राख्नु न आधी जति यो, अनि यस्तो यस्तो मासु काट्नु नला आन्टी।
नहाल्नु नदेखाइ यहाँ यहाँ त्यति त हाल्नु
म अब कुसुमहरूको घर हेर्न जान्छु ल, घरमा नदिनु, म हेरेर आउँछु।
ल।
अब मिलन भाइ त मस्त सुतिरहेछ, अब म कुसुमको घर हेरेर आउँछु। यता चाहिँ मकै पुरै गोट्न धमाधम भइरहेको छ। म अघि कति 12 बजीतिर आएको, 12 बजीतिर आएर यसो मोबाइल हेर्दै बसेँ। पुरै जङ्गल छ यार यता। कुसुमहरूको घर चाहिँ त्यहाँ उयो हो, हाम्रो कान्छा अङ्कलको घर। सुँगुरको खोरै खोर छ त यार। आम्मा, कसको सुँगुर हो त यो? फेरि आफूलाई सुँगुर मन पर्दैन। यो त लामो बाटो हुँदो रहेछ यार, कराउँछ होला फेरि यो बाटो हिँड्दाखेरि, गाह्रो छ। ओए कस्तो खालको सुँगुर हो यो त, राम राम राम। ल यो त कत्रो ठुलो यो त झन्, यो आन्टीहरूकै होला सायद। यो चाहिँ कान्छा अङ्कलको घर, भर्खर बनाउँदैछ, पुरै फिनिसिङ चाहिँ भएर रहेनछ, जस्ट बन्दैछ घर, काकाको घर। त्यहाँ नजाउँ जस्तो लाग्यो, बाटै छैन मलाई यहाँबाट अर्काको बारी बारी हिँड्यो भने कराउँछ। यहाँ चाहिँ खाली रहेछ त सुँगुरको खोर त, बबाल छ यहाँ, घर बनाउँदै रहेछ यिनीहरूले चाहिँ। यो चाहिँ अमृत दाईको घर, बाँकी नै छ फिनिसिङ। तर गाडमा हिजो पानी परेकोले होला त्यति धेरै उ चाहिँ छैन रहेछ गर्मी, नत्र त गर्मी हुन्छ भनेको थिएँ, गर्मीमा त बस्न सकिँदैन भनेको, धन्न त्यस्तो अब उ चाहिँ छैन रहेछ। तर अहिले त 2, 2:30 भइसक्यो, त्यस्तो गर्मी पनि छैन। त्यो घरमा जानु भनेको बारी बारी गयो भने कराउँछ मात्रै, गाली खाइन्छ यार अर्काको ठाउँमा, त्यही भएर होइन। यो चाहिँ आन्टीले दाउरा बेला पारेर रहेछ। तपाईँको घर देखाएर आएको नि आन्टी, हेर्नु चाहिँ घर देखाएँ हिँडेँ। अब हाम्रो मासु भुट्ने काम हुन्छ, आन्टीले भुट्नुहुन्छ। मसला पिस्नु पर्दैन आन्टी नि?
पिन्ने त म आफै पिन्छु,
मलाई अल्छी लागिरहेछ। के के पिस्नुपर्छ नत्र अल्छी लाग्छ मासु मसला पिस्नु।
म नै पिन्छु क्या, भ्याउँछ।
अनुज भाइले चाहिँ अघि भात खाएको होइन।
भर्खर
हाम्रो मासु।
खाना। अन्त यो मान्छेलाई बिकाम गर्छ
अब म चाहिँ मसला पिस्नु पऱ्यो।
त्यो देखाएको क्या अरे यहाँ म पनि नगरे।
देखाएको
मेरो खुट्टा त यहाँ देखिन्छ त,
देख्छ नि तपाईँको खुट्टा।
देख्दैन त।
नुन हालेर पिस्नु माथि,
अँ, नुन हाल्नु, नुन हाल्यो भने त हुन्छ त।
यसलाई त पानी हाली हाली पिस्यो भने मात्रै आन्टी त्यो हुन्छ हौ, पिसिन्छ हौ।
अँ, त्यही त, एकछिन न अलिअलि पानी हालेर।
यो खुर्सानी पनि पिस्नु पर्ने आन्टी।
अँ, के खुर्सानी नलाइदिन्छ?
खुर्सानी अब मासु त पकाएर खानु पऱ्यो। सुँगुरको मासु, अरू मासु भए त ठिकै थियो, साला सुँगुरको मासु त कहाँ छोडिन्छ हौ।
के बोले भाइ?
2-3 बजे भए पनि खाइन्छ नि। दाइको घरमा आएर अब सुँगुरको मासु नखाइ त कहाँ जानु र। सुँगुर is the love भन्छ, ए सुँगुर is the best. मलाई हो चाहिँ बबाल लाग्छ यार सुँगुरको मासु। एक दिन खाएपछि 2 दिन पुग्छ, फेरि खानु मन लाग्छ। सुँगुरै हो, अरू जस्तो चाहिँ हुन्न। मसला पिस्नु तर गाह्रो हुँदो रहेछ यार, पिसिँदै पिसिँदैन। यत्तिको त भइसक्यो मास, यत्तिको अलिअलि त भयो, यत्तिको मात्रै भयो क्या। तर ढुटो चाहिँ भएको छैन, ढुटो त बनाउनु त टाइम लाग्छ।
यो पनि त टाइम लाग्छ।
मजाले पकाएर खानुपर्छ। मासु चाहिँ यस्तो भइसकेछ। ए हेर न सुँगुरको मासु खान्छौ? अबे
आमामा, आज टमाटर लगाउनु पऱ्यो, एकजना रहेछ।
दाइ गएको छ होइन? दाइ जानुभएको छैन?
को त सञ्जय दाइ हो?
तेजे दाइ।
दाइ
अनि तपाईँको पनि दाइ त हो नि, जेठाजु दाइ।
पुग्ने रहेछ भने त।
दामी भएछ त।
यसरी नै खाने कि
हल्का रस लाउनु न थोरै थोरै।
थोरै चिउरासँग खानु है।
हजुर,
चिउरासँग धेर त हाल्नु हुँदैन, गरेर अन्त मासुसँग चिउरा टक्कै त मिठो हुँदैन।
सुँगुरको मासु
मिठो हुँदैन र झोल कहिले हाल्दैन, त्यसरी नै
यसरी मात्रै।
झोल हाल्यो भने त्यो मिठो बासी।
हाम्रो केटा बल्ल उठ्यो। निन्द्रा पुगेछ भाइ तँलाई? आमामामा चिउरा त यत्रो। ए चिउरा चाहिँ एक ठाउँमा अनि मासु छुट्टैमा हुन्छ।
मिलाने त यो बोसो खाँदैन, त्यही भएर तल बोसो
खाँदैनछ भाइ त?
यो
किन? मटाउँछ मटाउँछ भनेर।
खाँदैन त, त्यही भएर माउनु दिनु।
हाम्रो मासु आउँदैछ। खोक्दा खोक्दामा कुरै मत्त हैसम्म मासु आयो, मासु सुँगुरको मासु के छ र त्यस्तो अब
के खाने अब? त्यहाँको दिउ चलाइदिनु,
चिउरा अब हामी खान्छौँ गाइस।
दिउ त खाँदैन। अँ, भन्नु न। हाम्रो यहाँ के अरे उसलाई छ भने एक गिलास लिएर आउँदा आउनु नि, तपाईँले यहाँ खानु ल्याइदिनु न यहाँ। ओहो, त्यही भयो त ल, भएन
यो गोरु स्कुलबाट आएदेखि खाजा साजा खाएन।
खाँदैन, त्यो खाँदैन, ऊ चाहिँ खान्छ।
खाजा खाँदैन आन्टीहरूले? के खाजा खाइछ है आज?
खानेकुरा
रतन नाम के हो? के नाम के हो?
चटपटे
चटपटे तँलाई मिठो लाग्छ? चटपटे आमा डाँडे हिँड्के घर भाइ मसँग जाने हो?
मिठो लाग्छ।
मोबाइल चलाएको चलाएको गर्छ के।
स्कुल लागेछ भन्न हिजो अस्ति।
खाइयो पियो, अब चाहिँ जानु लागेको हामी चाहिँ टक्कसँगले। तँलाई चलाउनु आउँछ है? आउँछ यसलाई चलाउनु भाइ?
मलाई सिका न भाइ, नत्र म चलाउँछु। चलाउने भाइ चाहिँ उता गएको छ, मिल्न र मैले चलाएको, मैले ऊ भरोसा लगाएको कस्तो। अनि मलाई अरूको त थोरै त्यो हेर त, त्यो स्कुटरको त थोरै यस्तो बढाउँदाखेरि मात्रै जान्छ त, यसको त माथितिर थोरै छुनु पनि हुँदो रहेछ त, सुरु जाँदो रहेछ। यो ब्रेक होइन, यो खुट्टाको। हाम्रो आज भाइ ड्राइभर भएको छ, अनि मैले पनि चलाएको, तर मायासाले कस्तो लाग्यो क्या। खोकीले मा मर्नै ला, झन् मासु खाइयो, बोसो, सुँगुरको मासु बोसो। सायद ल हिँड जाउँ। तैँले कहाँसम्म लान सक्छस्? लान सक्छ त्यहाँबाट उता सक्दैनस्? सिधामा त म पनि चलाउन सक्छु है। अब त स्कुटर जस्तै हुँदो रहेछ नि त यस्तो। मैले यस्तो गाडी चलाएको छैन नि त, त्यही भएर थाहा नभएको क्या। यस्तो गाडी थाहा पाएको भए त म चलाइदिन्थेँ, थाहा छैन त। अनि यस्तोमा चाहिँ इँटा कसरी बोक्नु क्या भाइ? हँ, के बोरामा हालेर केमा हालेर
बोक्छ। यसमा हाल्यो अनि त्यहाँ साइड साइडमा
मिलाएर नि के चुङ चाङ पारेर हाल्नु?
दाउरा त बोक्छ।
यसले जस गाडी चाहिँ कडा रहेछ। अब हामी निस्किन्छौँ। त्यो के गर्नु गएको घर चाहिँ फेरि? लो गाइजहरू, अब चाहिँ म होइन तपाईँहरूलाई अहिले भिडियो बनायो भने देखाउँला, हेर्दै गर्नु होला। भिडियो चाहिँ मेरो नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। हामीले सुँगुरको मासु यसरी खान्छौँ, तपाईँहरू कसरी खानुहुन्छ होला त्यो पनि भनिदिनु होला। हामी त यसरी नै खाने होइन भाइ। ल हाम्रो मिलन भाइले चलाउने रे र अनुज भाइ यता
कपाल नदेखे नि यत्रो छ कपाल।
केटा ह्यान्डसम छ नि त जे गरे पनि। ओ म पनि चलाउनु सक्दो रहेछ। ओ मिलन भाइ, मलाई अलि त्यो सिधा बाटो आएपछि मलाई देऊ ल। ल मजा हुँदो रहेछ त चलाउनु। मैले अलि चलाएको क्या,
मजा हुन्छ।
मैले फर्स्ट टाइम चलाएको नि त भाइ फेरि हो।
बाइक
बाइक स्कुटर चलाउने बानी भएको, यस्तो चलाएको थिएन क्या, तेरो मजा लाग्यो क्या।
चलाउनु हुन्छ झ्याप्पै ठिक हुन्छ।
के झ्याप्पे
मजा लाग्यो नि हुन्छ होइन अहिले।
केटाले त चलाउँदो रहेछ त। मलाई त्यो सिधा बाटो दिएला भाइ, म चलाउँछु।
त्यो त सबै पुग्छ। ए हुन्छ, म मान्छे लिएर आउँछु ल गाडीदेखि। हवस्।
3 दिन छँदैछ, रातभरि मोबाइल हेर्छ।
हामी गाईघाट बस पार्क आइपुग्यो।
पहिलो गएको नि।
अब चाहिँ फेरि
तिमीले पनि टन्नै चाहिन्छ है।
चाहिन्छ नि, जे चिज पनि बनाउनुलाई चाहिहाल्छ नि सामानहरू। यता भनेको चल्ने यस्तै हो।
त्यतिमा आएर काटिदिनु यहाँ। कस्तो काटिदिनु कपाल? अँ, तर मिलाउनु गाह्रो हुन्छ, तिमी नछुट्यो भन्छ त्यहीलाई यार। मिलाउनु सक्दैन कस्तो। मैले त बल्ल बल्ल मिलाइदिएँ भाइ, तिमीले कसरी मिलाउनु गाह्रो हुन्छ तिम्रो त्यो।
बस पार्क खाली, गाडी हिँडिसकेछ।
यस्ता नि हान्न कि बँध हान।
हजुर, गाईघाट।
हाम्रो उदयपुर गाईघाटको गाईचोक चाहिँ यही हो। टक्कसँगले गाईचोक
कसलाई जानु?
खोज न कहाँ पाउँछ त्यो। हाम्रो।
टाढा रहेछ के टाढा।
अब हामी चाहिँ फर्क्यौँ गाईघाटबाट चुवाडेतर्फ।
काठमाडौँको छेउ रहेछ। हो त। पेट पनि दुख्यो, म गाडीमा केही खान्न फेरि।